ओम श्री गणेश रामकृष्णस्य दुर्गादित्य महेश्वर माता पिता गुरुदेव नमस्कार सर्वदेव नमस्तुते। विश्वदेव नमस्कार विश्वज्योति नमस्तुते। ओम श्री सूक्ष्म विश्वबिन्दु निराकार वैदिक सनातन अखण्ड शक्ति विश्वज्योति पूज्य गुरु समारभ्य गोत्र प्रवर ऋषि मुनिजनाथ अस्मदाचार्य पर्यन्ताम ओमकार धर्म संस्कृति मूल विश्व शान्ति वन्दे गुरुम परम्परा। शुभ प्रभात, स्वागत, नमस्कार। आदरणीय दर्शक महानुभाव, भविष्य फलमा सँगसँगै हुनुहुन्छ। संसारका जुनसुकै ठाउँमा रहनुहोस्, आज मधुमास सकिँदै गर्दा आबाल ब्रह्मचारी बालागुरु षडानन्दको जन्म जयन्ती र सीता रामचन्द्र भगवानको विवाह उत्सवको विवाह पञ्चमीको पूर्व सन्ध्यामा संसारका सम्पूर्णमा ज्ञान र जीवन नै सुखी हुन सकोस्, यही शुभकामना। कमल प्रसाद दाहाल यहाँहरूको साथमा सदा चाहिँ उपस्थित छु। अब सुरु गरौँ आजको पञ्चाङ्ग। नमस्कार। विक्रम सम्वत 2080 साल मङ्सिर महिनाको 30 गते शनिबार, तदनुसार डिसेम्बर 16 तारिक सन् 2023, सृष्टिको गताब्दा 1,95,58,85,125, कलेर गताब्दा 5125, श्री साके 1945, नेपाल सम्वत 1144 थिनलाथो, एले सम्वत 5084, सोनम सम्वत 2859, गोरख सम्वत 2818, थारू सम्वत 2647, बुद्ध सम्वत 2567, हिजरी सम्वत 1445, मैथिल सम्वत 1432, बङ सम्वत 1431, लक्ष्मण सेन सम्वत 916। सूर्य दक्षिणायन। पिङ्गल नाम संवत्सर हेमन्त ऋतु मार्गशीर्ष मास मङ्सिर महिना मधुमासको आज अन्तिम दिन, मार्गशीर्ष शुक्ल पक्षको आज परेको छ चतुर्थी अथवा चौथी तिथि राति 10:57 उपरान्त पञ्चमी तिथि अथवा विवाह पञ्चमी, आबाल ब्रह्मचारी बालागुरु षडानन्द जयन्ती। नक्षत्रमा उत्तर खाँडा नाम गरेको नक्षत्र 9:33 अहिले प्रातःकालसम्म उपरान्त श्रवण नक्षत्र। योगमा ध्रुवयोग 10:36 उपरान्त व्याघात योग। करणमा वणिज करण 11:59 प्रातःकालसम्म उपरान्त भद्राकरण। आनन्द आदि योगमा राक्षस योग। चन्द्रमा मकर राशिमा। सूर्योदय 6:49 भइसकेको छ भने सूर्यास्त सायं 5:09 हुनेछ। विभिन्न स्थानमा समय, अक्षांश, देशान्तर, बेलान्तरका आधारमा समयको फरक परिरहेको छ। कतै उज्यालो, कतै अँध्यारो, काहीँ दिन, काहीँ रात, काहीँ दुःख, काहीँ सुख, यी सबै ग्रहहरूको घुमाइले नै भइरहेको छ। आजको पञ्चाङ्गपछि पालो ग्रहहरूको भ्रमणको। नमस्कार। यहाँहरू सँगसँगै हेरिरहनु भएको छ भविष्यफल र पालो ग्रहहरूको भ्रमण। आकाशमा ग्रहहरूले आदरणीय दर्शक सज्जन धर्मानुरागी महानुभाव कसरी कहाँ कहाँ घुम्दै होला नि त। सूर्य ग्रह ग्रहराज सूर्यदेवको यतिखेर भ्रमण भइरहेको छ वृश्चिक राशिमा। आज रातिभरि 1:08 उपरान्त धनु राशिमा, त्यसपछि धनु सङ्क्रान्ति अथवा पौष सङ्क्रान्ति सुरु भएर जीवनका नयाँ दिनहरू, नयाँ महिनाहरू सुरु हुँदैछ। त्यसैगरी चन्द्रमाको भ्रमण अहिले हेर्दा यतिखेरको समयमा मकर राशिमा भ्रमण भइरहेको छ। चन्द्रमाको मकर राशिमा भ्रमण भोलि साँझको 7:20 रहनेछ। उपरान्त भने कुम्भ राशिमा चन्द्रमाले भ्रमण गर्ने अवस्था छ। यसैगरी मंगल ग्रहको भ्रमण यतिखेर अहिलेलाई नेपालको आकाशमा हेर्दा सूर्यसँग वृश्चिक राशिमा मंगलले भ्रमण गरिरहेको अवस्था छ। सूर्य मंगल योग भइरहेको छ अहिले।
बुध आदित्य योग भरे रातिको 1:08 सूर्य र बुधको भेट हुन्छ। त्यसपछि बुध आदित्य योग पनि सुरु हुन्छ। त्यसैगरी अब रह्यो यसैगरी राहुको भ्रमण, राहु ग्रहको भ्रमणलाई हेर्दा अहिलेलाई मीन राशिमा राहु ग्रहको भ्रमण भइरहेको छ भनेपछि यसैगरी बृहस्पतिको भ्रमण अहिले मेष राशिमा भइरहेको अवस्था छ। यसैगरी शनिको भ्रमणलाई विचार गर्दा शनि ग्रहले कुम्भ राशिमा भ्रमण गरिरहेको अवस्था छ। भोलि साँझको 7:20 पछि शनि र चन्द्रमाको भेट हुन्छ। त्यसैगरी रह्यो बुध ग्रहको भ्रमण धनु राशिमा भइरहँदा सूर्यदेवले ग्रहराज सूर्यदेवको भ्रमण ठिक भरे रातिको 1:08 धनु राशिमा प्रवेश गर्दा ठिक धनु सङ्क्रान्ति सुरु हुन्छ अथवा पुष महिना पौष सङ्क्रान्ति सुरु हुन्छ। यसरी ग्रहहरूको घुमाइले नै हाम्रो जीवन, जन्म, मृत्यु सबै कुरालाई प्रभाव पारेको हुन्छ। अब रह्यो केतु ग्रहको भ्रमण कहाँ छ त भन्दा केतु ग्रहको कन्या राशिमा भ्रमण भइरहेको छ भने यसै गरी शुक्र ग्रहको भ्रमणलाई हेर्दा शुक्र ग्रहको भ्रमण तुला राशिमा भइरहेको छ। यी नै नवग्रहहरूको ग्रह गोचरीय दृष्टि प्रभाव अनुसार विश्व ब्रह्माण्डका यावत कर्महरू परिचालित भइरहेका छन्। भरे राति ठिक हेर्दाखेरि के हुन्छ त भने भरे रातिको समयमा भरे राति 1 बजेर जब 8 मिनट जाँदा आज मसान्त अथवा मङ्सिर सकिएर पौष लाग्दै गर्दा भरे राति चाडा ग्रहहरूले केन्द्रमा प्रभाव पारेर बुधसँग सूर्यको योग यहाँ मिल्नेछ। त्यसपछि राहु केतु गरी चाडा योगले चतुस्सागर योग भएर केही नयाँ कार्यहरू सुरु गर्नको लागि शुभ समय। त्यसैले सङ्क्रान्तिमा विशेष पूजा लाउने, धनुर्मासको सङ्क्रान्ति, धनुर्महायज्ञ, त्यसै गरिकन विशेष महायज्ञहरू सँगसँगै अनेक यज्ञहरू गर्ने अनि आजको दिन शनिबार पनि परेकाले विशेष साधनाहरू तयारी गर्ने गर्दाखेरि ग्रहको शान्ति गर्नलाई उत्तम छ। तर यतिखेर ग्रहको संक्रमणले प्रभावहरू विकिरणहरू पनि यस धरतीमा आउने भएकाले आजको दिन र भोलिको दिनको साधना गर्ने, मसन्ता र सङ्क्रान्तिमा बार्ने भन्ने पुर्खाको चलन चलेको हो। जे होस्, ग्रहहरूले काहीँ दुःख दे भइरहेको होला, काहीँ सुख होला, काहीँ राम्रो होला, काहीँ जन्मदिन के अनेक उत्सवहरू होला। जे छ, जहाँ हुनुहुन्छ, जुन स्थानमा हुनुहुन्छ, ग्रहको प्रभावले पार्ने प्रभाव शुभ होस्, मङ्गल होस्। सर्वे ग्रह शान्तिर्भवन्तु, सबै ग्रहहरू शान्ति हुन्। यही कामनाका साथमा अब पालो आजको बार बेला। नमस्कार। आजको दिन, आजको बार र बेला मधुमासको अन्तिम दिन। आज एक महिनापछि मात्र मानिसका विवाहहरू हुन्छन्, तर विवाह उत्सव भोलि परेको छ। पुस महिनाको 10 गतेसम्म चाहिँ मङ्सिर महिनाको पक्ष परे पनि विवाह गर्नलाई चाहिँ शुभ मानिँदैन पुस महिनालाई। त्यसो हुनाले आजैका दिनसम्म मात्र विवाह गरेर अब माघ महिनामा विवाहका लागि तयारी, फागुन महिनामा पनि विवाहका लागि तयारी हुन्छ। त्यसो हुनाले आजको दिन मधुमासको अन्तिम दिन अथवा अत्यन्त न चिसो न तातो भइरहेको दिन। अब भने जाडा महिनाहरू सुरु हुन्छन्, हेमन्त ऋतुको कठाङ्ग्रिदो समय सुरु हुन्छ। अब आज भरे राति 1:08बाट बिस्तारै बिस्तारै 10 गतेसम्ममा चिसो दिनहरू बढ्दै जानेछन्। जे होस्, अब भने आजको एउटा दिन यस्तो उत्तम दिन हो। भरे राति ठिक पञ्चमी तिथि कतिखेर लाग्दै गरेको छ त आज भन्दाखेरि पञ्चमी तिथि लाग्दै गरेको समय आउँछ भरे राति 10:57। 10:57पछि धरतीमा आबाल ब्रह्मचारी बालागुरु षडानन्द, जसले यस धरतीमा अष्टसिद्धिको महायोगलाई माथि उठाउनुभयो, आफै उड्न सक्ने योग बलले आफै उड्न सक्ने शक्ति उहाँमा थियो, संसारका सबैलाई पढाउने शक्ति थियो र उहाँले संसारका सबैलाई बङ्गलादेश, भुटान, पाकिस्तान, भारत, दक्षिण एसियाका देशहरू मात्र नभएर धेरै देश विदेशबाट आबाल ब्रह्मचारी बालागुरु षडानन्दले शुभारम्भ गर्नुभएको विद्यालयमा खुल्ला विश्वविद्यालय थियो उहाँको। त्यहाँ चाहिँ भोजपुरको दिङ्ला भन्ने ठाउँमा न्याय नपाए गोर्खा जानु, पढ्न नपाए काशी जानु भन्दा भन्दै पछि पढ्न नपाए दिङ्ला जानु भन्ने उद्देश्य एउटा विशाल भावनाले ओतप्रोत भएको रुद्राक्ष नै रुद्राक्षको जङ्गलको बिचमा साक्षात योग मायाको तपोभूमि सँगसँगै भगवानको दिव्य क्रीडास्थलीमा उहाँले अनि सियारामचन्द्र भगवानको विवाह पञ्चमीमा आफू जन्मिएको दिन पारेर उहाँले पनि उत्सव मनाउनुहुन्थ्यो। त्यहाँ त्यही दुईटा कुरालाई जोड्नुहुन्थ्यो, तराईलाई, हिमाललाई, पहाडलाई उहाँले जोड्नु भएको थियो, देश विदेशलाई जोड्नु भएको थियो। त्यस्तो दिन भरे राति 10:57बाट आज सुरु हुँदैछ। विवाह उत्सवहरू भारतबाट बरियात आएर राम मन्दिर जनकपुरमा बस्ने दिन पनि आज सुरु हुँदैछ। आजैका दिन चाहिँ नयाँ आज सीता को बन्ने, उर्मिला को बन्ने, माण्डवी को बन्ने, श्रुतकीर्ति को बन्ने भन्ने कुराका चाहिँ कुराहरू भइरहेका छन्। उर्मिला, माण्डवी, श्रुतकीर्ति र सीतालाई जम्मा राम, भरत, शत्रुघ्न र लक्ष्मणले विवाह गर्नुभएको थियो। राम, लक्ष्मण, भरत र शत्रुघ्नले सीता, उर्मिला, माण्डवी र श्रुतकीर्तिलाई विवाह गरेका दृश्यहरू त्यहाँ उस्तै गुन्जायमान भएर उस्तै आनन्दका पञ्चे बाजाहरूका साथमा आफ्ना आफ्ना जात जाति भाषाभाषीका संस्कारहरूको साथमा मिथिला सभ्यताको उद्गम स्तम्भको एउटा आनन्दको भाव आज उस्तै गरी गुन्जायमान भएको छ। द्वारहरू उसै गरी बनेका छन्। भारतबाट आउने बरियातलाई कसरी स्वागत गर्ने भन्ने सभ्यता त्यहाँ सुरु भइरहेको छ। अब यस्तो देश हामी साक्षात लक्ष्मी माता जन्मिएको भूमि, जानकीको भूमि, रामचन्द्र भगवानको ससुराली भूमि, स्वयं नारायण भगवानले यो धरतीलाई ससुराली बनाउनु भयो। सामान्य कुरा होइन। यो देशको दिव्य भूमि जहाँ आबाल ब्रह्मचारी बालागुरु षडानन्द सँगसँगै अष्टावक्रले ज्ञान दिएको भूमि, जनक जस्ता राजर्षि जनकको जन्मभूमि, तपोभूमि, भगवत भूमि, देवभूमिको आज उत्सवको दिनमा हामीले किन अरू साहित्यहरू हेर्नु पर्ला र? साहित्यहरू समयहरू त आउँछन्, तर साहित्यहरू चाहिँ कुन कुन बेला त भने कुनै घर बनाउनु पर्यो, कुनै व्यापार गर्नु पर्यो, कुनै यात्रा गर्नु पर्यो, कुनै छेवर गर्नु पर्यो, कुनै पास्ने गर्नु पर्यो, कुनै देश विदेशको यात्राको लागि तयारी गर्नु पर्यो, कुनै नयाँ फर्म भर्नु पर्यो, कुनै परीक्षा दिनु पर्यो भने चाहिँ साहित्य हेर्ने हो। तर सधैँ गरिरहेको काम गर्नलाई कुनै साहित्य पर्खिनु पर्दैन। त्यसमध्ये पनि आज र भोलि त्यस्तो दिव्य दिनको शुभारम्भ छ। आजको बार बेलामा मैले यिनै सामान्य प्रसङ्गहरूलाई उठाएँ। यी दिव्य भगवान सिया र रामचन्द्र भगवानको विवाहको बारेमा वर्णन गर्न कसले सक्ला? साक्षात आबाल ब्रह्मचारी बालागुरु षडानन्दको महिमा बताउन कसले सक्ला? संक्षेपमा मैले जानकारी गराएँ। सबैको जय होस्, सबैको भलो होस्। आज र भोलि आनन्दले रमाउँदै धनुष सङ्क्रान्तिलाई रमाउँदै बस्नुहोला। अब भने पालो पुष महिना कस्तो हुन्छ त ग्रहहरूको प्रभावले, अनि 12वटा राशिहरूलाई पुष महिनामा कस्तो होला त? मासिक राशिफल। नमस्कार दर्शक महानुभाव, सदा झैँ हामी मासिक राशिफल, यो महिना कस्तो होला, यो वर्ष कस्तो होला, यो साता कस्तो होला, हाम्रा मनमा भएका जिज्ञासाहरूलाई ज्योतिषीय जुन चाहिँ माध्यमको हिसाबबाट कस्तो होला त त्यसको चर्चाहरू गर्छौँ। त्यही क्रममा आज पनि अब हामी मसन्ता मङ्सिर महिना सक्दै गरेको सन्ध्यामा छौँ। पुष महिना भरे राति 1-12 बजे पछाडि त लाग्छ नै, तर ज्योतिषशास्त्र अनुसार सूर्योदय भएपछि लाग्ने हो। तर पनि समय स्ट्यान्डर्डको आधारमा जुन चाहिँ विश्वको समयको आधारमा चाहिँ भरे राति 12 बजेबाट लाग्छ। र त्यही दिन भोलि नै के पर्छ भने नेपालको झन्डा दिवस पनि पर्छ। त्यस्तो दिव्य समय छ। र अब भने पालो पुष महिना कस्तो होला त? पुष महिनालाई विचार गरेर हेर्दा पुष महिना 2080 साल पौष महिनाको 1 गते भोलि आइतबारका दिन श्री साके 1945 पिङ्गल नाम संवत्सरमा सूर्य दक्षिणायनको गतिमा रहिरहेको बेलामा हेमन्त ऋतुकै समयमा मार्गशीर्ष शुक्ल पक्षको पञ्चमी तिथि लागिसकेपछि श्रवण नाम गरेको नक्षत्र र व्याघात योगको समयमा बबकरणको बेलामा शनिबारको राति आइतबार लाग्दै गर्दा के हुन्छ त भने रातिको 1:08 लाग्दा ठिक सूर्य भगवानले सूर्य ग्रहको परिवर्तन धनु राशिमा हुन्छ वृश्चिक राशिबाट। अनि त्यसपछि मङ्सिर महिना सकिएर पौष महिना सुरु हुन्छ। पुष्य नाम गरेको नक्षत्रको जुन रेखाको नजिकै सूर्य पुग्ने भएकाले त्यहाँ चाहिँ सूर्यको गति त्यहाँ पुग्ने भएकाले पुष महिना अथवा पौषमान, पौष सङ्क्रान्ति, धनु सङ्क्रान्ति भनेर चिनिन्छ। धन सम्पत्तिलाई राम्रो बनाउन लक्ष्मी नारायण भगवान र विष्णुको पूजा हुन्छ त्यहाँ। सूर्यको नाम नै विष्णुको रूपमा पूजा गरिन्छ भने लक्ष्मी र नारायण भगवानको पूजा हुन्छ। यो महिनामा के होला त? ग्रहको प्रभाव अनुसार हेर्दा धनस्थानमा जुन चाहिँ धनधान्यको मालिक, विद्याको मालिक बृहस्पति नै लग्नको मालिक भएर यो समयमा आइरहँदा के हुन्छ त? चन्द्रमाले चाहिँ गरिकन धनस्थानमा, शुक्रले त्यसै गरी आम्दानी र लाभ स्थानमा, त्यसै गरी सूर्य र मङ्गलले चाहिँ विशेष गरी अहिलेलाई तत्कालका लागि भोलि सूर्य ग्रह र बुध आदित्य योग भएर चाहिँ तयारी हुँदा, त्यसै गरिकन राहु गएर विशेष चतुर्थ भावमा रहँदा, शनि गएर पराक्रम व्यवहारिक क्रममा रहँदा पुष महिना कस्तो हुन्छ त? अब पुष महिना हेर्दाखेरि लगभग लगभग थोरै समयमा विचारहरूमा, विद्यामा, विवेकमा, विद्याशील व्यक्तित्वहरूको लागि राजनैतिक कूटनैतिक क्षेत्रबाट केही शुभ फल मिल्छ। साना साना समस्याहरूमा केही वाद विवाद हुन सक्छ। पुष महिनामा ग्रहको प्रभाव अनुसार साना साना विषयहरूमा केही वाद विवाद हुन सक्छ। त्यति मात्र नभएर के छ त भने विशेष बारको आधारमा हेर्दाखेरि अलिकति काम दुःख गर्नेहरू श्रमजीवीहरूको भने समय थोरै फर्किन सक्छ। केही राम्रा कामहरू पाउने, केही चाहिँ गरेको श्रमको मूल्य पाउने समय आउन सक्छ। नक्षत्रमा श्रवण नाम गरेको नक्षत्र चाहिँ परेकाले गर्दा अलिकति साना साना कुराहरूमा थोरै थोरै गरेका कार्यहरूमा जुन चाहिँ राज्यको सम्पत्ति दोहन गर्नेहरूको मात्रा बढेर बिगबिगी बढ्न सक्छ। त्यसको लागि धेरै सचेत रहनुपर्छ। काल चाहिँ अलिकति समय चाहिँ कस्तो भने राति परेकाले गर्दा अलिकति विशेष गरिकन काम नगर्नेहरूको मात्रा बढ्नेछ। साना साना कुराहरूमा दुविधा आउनेछ। साना साना कुरामा दुविधा र वाद विवादले सामान्य समस्या ल्याउन सक्छ। त्यति मात्र नभएर विशेष गरी वन्यजन्तुहरूको आक्रमण र अनेक किसिमका वन्यजन्तुहरूको संरक्षणमा कमी हुन सक्छ। चिसोको कारणले गर्दा केही जनधनमा सामान्य समस्या आउन सक्छ। त्यति मात्र नभएर वस्त्रहरूको व्यापारमा चाहिँ बढोत्तरी भए पनि वस्त्रहरू नपाएर कति मानिसहरू भोकै नाङ्गै बस्नुपर्ने अवस्था पनि हुन सक्छ। त्यसो हुनाले धेरै सचेत भएर सबैको हितका लागि केही कर्म गर्नु आवश्यक छ। त्यति मात्र नभएर कर्महरूमा अलिअलि बाधा व्यवधान, अलिकति राजनैतिक कूटनैतिक सम्बन्धमा दक्षिण पश्चिमको क्षेत्रबाट पुस महिनामा केही नेपालमा अलिक किसिमको चाहिँ प्रभावहरू बढ्न थाल्छ। त्यति मात्र नभएर सुनहरूका भाउहरूमा कमी आए पनि अनेक किसिमका चाहिँ नृत्यहरू साहित्यहरूको राम्रो बढोत्तरी हुनेछ। त्यसो हुनाले अलिकति हेर्दा चिसो मौसम, थोरै थोरै पानी हिउँको समस्या सँगसँगै साना साना कम्पनहरू पराकम्पनहरू कतै दक्षिण पश्चिमका क्षेत्र र दक्षिण पश्चिमका देशहरूमा देखिन्छन्। भनेपछि थोरै किसिमको पुस महिना मध्यम खालको भएकाले अन्नमा चाहिँ भाउ बढेर जानेछ, साना साना कुराहरूमा दुविधा हुनेछ, व्यापार व्यवसायमा कमजोरी भएको महसुस हुनेछ। त्यसैले सबैले सबल ढङ्गले यसलाई राम्रो बनाउन, यो महिनालाई राम्रो बनाउन लक्ष्मीनारायण भगवानको पूजा र गोदा देवीको पूजा गर्नाले शुभ फल मिल्छ। अब पालो मासिक राशिफलमा मेष राशिलाई कस्तो छ त? यो महिना मेष राशिका लागि हेर्दा धेरै लाभदायी देखिएको छ। मेष राशि हुनेहरूका लागि यो महिनामा केही किसिमका पराक्रमी कर्महरू हुनेछन्। ग्रहको प्रभावले गर्दाखेरि शरीरको स्फूर्तता बढ्नेछ। मेष राशि हुनेहरूले नयाँ विचार, नयाँ कार्यहरूमा अघि बढ्न पाउनुहुन्छ। त्यति मात्र नभएर विशेष चन्द्रमाको गतिका आधारमा हेर्दा राज्यका सुखहरू, कर्मको प्राप्तिहरू भएर जानेछन्। चन्द्रको बल प्रबलता यो महिनाभरि लगभग लगभग राम्रै रहनेछ। भाग्यको वृद्धि हुने, ग्रहको परिवर्तनले भाग्यको वृद्धि हुने समय आउँछ। लगभग 9 गतेसम्मको समयमा के गर्ने के नगर्ने निर्णय हुन ढिला भए पनि 9 गते पछाडि भने मेष राशिलाई धेरै राम्रो समय आउनेछ। व्यवहारिक सुखमा कार्यहरू अघि बढ्नेछ। भनेपछि लगभग लगभग कस्तो त राता चिजहरूको तामाको व्यापार, राजनैतिक क्षेत्र, कूटनैतिक क्षेत्र, प्रशासनको क्षेत्र जस्ता क्षेत्रहरूमा पनि मेष राशिलाई सफलता थपिनेछ। त्यसो हुँदा मेष राशिका लागि यो महिना पुस महिना मध्यम खालको छ। पूर्व फर्केर गणेश बजरङ्गबलीको ध्यान गरी विशेष प्रातःकालमा इष्टदेवलाई सम्झिएर कार्य सुरु गर्दा यो महिना पनि राम्रो हुनेछ। वृष राशि। वृष राशि उनीहरूका लागि समय सामान्य देखिन्छ। 8 गतेसम्मको समयमा गर्न लागेका कार्यहरूमा केही विवाद हुन सक्छ, खानपानमा समस्या आउन सक्छ, कुनै स्वास्थ्य सम्बन्धी खराबी आउन सक्छ। विचार पुर्याएर कार्यलाई अघि बढाउनु पर्नेछ। त्यसैगरी लगभग लगभग 11 गते पछाडि भने केही राम्रा कार्यहरू अगाडि बढ्नेछन्। ग्रहको चन्द्रमा सँगसँगै गुरु बृहस्पतिको प्रभावले शुभ फल प्राप्ति हुनेछ। शुक्रले विशेष गरी आफ्नो कर्ममा अगाडि बढ्ने शक्ति, कर्मशीलता बढाउने देखिन्छ। त्यति मात्र नभएर वृष राशिहरूका लागि थोरै थोरै गरिएको कार्यमा खिन्नताको बोध भए पनि राम्रा कार्यहरू, सेता चिजहरू, लत्ता कपडा सम्बन्धी कार्यहरू, श्रृङ्गारका विषयहरू धेरै राम्रो भएर जानेछ। श्रृङ्गारका विषयहरू अति फस्टाउनेछ। त्यसैगरी कला कौशलता, शिक्षा, कुनै किसिमका व्यापारिक क्षेत्रहरू पनि राम्रो हुनेछ। यसका लागि सावधानपूर्वक वृष राशिले पौष महिनामा सेतो चिजहरू दान गर्ने, इष्टदेवको वन्दना गर्ने, लक्ष्मीनारायणको ध्यान गरेर अघि बढ्दा सबभन्दा शुभ महिना बित्नेछ। मिथुन राशि। मिथुन राशि उनीहरूका लागि यो महिना कस्तो होला त? मिथुन राशि उनीहरूका लागि यो महिनाको लगभग 7 गते 17 गतेसम्मको समय कुनै नयाँ योजना, नयाँ कार्य, नयाँ कर्ममा केही गर्छु भन्ने अठोट अझै राम्रो बढ्नेछ। ग्रहको प्रभावले मिथुन राशिलाई केही कार्यहरूमा अगाडि बढ्दा साना साना बाधा अवरोधहरू आए पनि सल्लाहकारको र विशेष मित्रको सहयोग लिएर गरेका कार्यहरू मिथुन राशिलाई यो महिनामा धेरै राम्रो बन्नेछ।
मिथुन राशिहरूले वस्त्र सम्बन्धी व्यापारहरू, लत्ता कपडा सम्बन्धीका सामग्रीहरू, उद्योगहरू, त्यसै गरिकन कुनै किसिमका श्रृङ्गारका विषयहरू राम्रो बनाउन सक्नुहुन्छ। धन, धर्म र भाग्यको उदय पनि हुने भएकाले मिथुन राशिका लागि यो महिना मध्यम खालकै देखिन्छ। लगभग हरिया चिजहरू हरियालीमा रमाउने र राधा कृष्ण युगल किशोर भगवान र धरतीको माताको वन्दना गरी अघि बढ्दा मिथुन राशिलाई यो महिना राम्रै बित्नेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि ग्रहको प्रभावले 16 गतेसम्मको समय मध्यम खालको साना साना कार्यहरूमा अघि बढ्नका लागि आफ्नो मनबाट आफैले यो गर्न सक्दिनँ कि भन्ने भावनाको विकास हुनेछ। तैपनि कर्कट राशिले कार्यहरू अघि बढाउनलाई 7 गतेबाट भने केही शुभ फल प्राप्ति गर्नेछ। प्रेम प्रेमिकाको सम्बन्धमा सुधार आउनेछ। व्यावहारिक सम्बन्धहरू अघि बढ्नेछन्। साना साना कुनै आफ्ना योजनाहरू, पसलहरू, कुनै किसिमका कारोबारहरू, उद्योगहरू फस्टाउनेछन्। साना कार्यहरूलाई अघि बढाउनलाई मेहनत गर्नुहोला। धेरै ठुल्ठुला योजनाहरू बनाउँदाखेरि सामान्य खालको मात्र योजनाहरू सफल हुन सक्छन्। त्यसैले धेरै मेहनत गरेर उत्तर पूर्व फर्केर गौरीशङ्कर भगवानको ध्यान गरी कार्यलाई अघि बढाउँदा यो महिना कर्कट राशिका लागि पनि शुभ हुनेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि यो महिना फलदायी नै छ। पूर्वार्धका 3 गतेसम्मको पहिली 3 गतेसम्म सामान्य खालको समय रहन्छ। पूर्वार्धका समयसम्म व्यवहारमा केही समस्या आउन सक्छ। गरेका कार्यहरूमा साना साना अवरोधहरूले सिंह राशिलाई 11 गतेसम्म आफ्नो निर्णय गर्ने क्षमतामा अझै प्रबल बनाउनेछ। लगभग 6 गते पछाडि 16 गतेसम्मको समय आम्दानी, व्यापार, व्यवसायलाई फस्टाउने खालको देखिन्छ भने लगभग हेर्ने हो भने 21 गते, 23 गते र 11 गतेको समय मध्यम खालको केही हानि, केही चोटपटकको भयहरू हुन सक्छ। त्यसमा सावधानीपूर्वक अगाडि बढ्नुपर्नेछ। सिंह राशि हुनेहरूले व्यापार, व्यवसाय, त्यसै गरी राजनैतिक पराक्रमका क्षेत्रहरू, पर्यटन, त्यसै गरिकन पर्वतारोहण जस्ता विषयहरूको गतिविधिलाई अघि बढाउनका लागि योजनाहरू बनाउन सक्नुहुनेछ। नयाँ नयाँ खेलकुद जस्ता विषयहरूमा पनि प्रवेश गर्न पाउने समय छ भने सिंह राशिका लागि यो महिना मध्यम खालको देखिएको छ। रातो रङ पूर्व दिशा फर्किएर विशेष गरी सूर्य नारायणलाई जल अर्पण गर्दै आफ्ना कुल देवता र इष्ट देवताको वन्दना गरी अघि बढ्दा अझै शुभ फल मिल्नेछ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि यो समय धेरै लाभदायी छ। कन्या राशि हुनेहरूले यो समयमा, यो महिनामा धेरै राम्रा कार्यहरू 4 गतेसम्म पाउनुहुन्छ। 4 गतेसम्म भने योजना बनाउनु पर्ने, गर्न लागेका कार्यहरूलाई अगाडि बढाउन मेहनत गर्नुपर्ने देखिन्छ। 14 गतेदेखि लिएर 25 गतेसम्मको समय सबभन्दा लाभदायी कन्या राशिलाई यो महिनामा रहनेछ। त्यसो हुनाले 14 गतेदेखि 25 गतेसम्म ठुल्ठुला योजनाहरू गर्न लाग्नका कार्यहरू, रोकिएका कार्यहरूलाई राम्रो बनाउन सक्नुहुन्छ। 4 गतेसम्म गरेका कार्यहरूलाई राम्रो बनाउन के गर्ने भनेर विशिष्ट व्यक्तित्वको सल्लाह लिएर अघि बढ्दा राम्रो हुन्छ। ग्रहको प्रभावले साना साना कार्यहरूमा 11 गते, 13 गते, 23 गतेका समय भने जस्तो देखिँदैन। त्यसका लागि कन्या राशि हुनेहरूले विशेष सावधानपूर्वक ग्रहको शान्ति गराउने, जप गर्ने, मन्त्र जप, ध्यान पूजा गर्ने कुराहरूलाई अघि बढाउँदै हरियो चिजहरूमा रमाउने, त्यसै गरिकन पश्चिम उत्तर दिशाका कार्यहरू राम्रो हुने भने पूर्व उत्तर फर्केर ध्यान गर्दै विशेष गरी सीतारामचन्द्र भगवानलाई सम्झेर अघि बढ्दा सबभन्दा शुभ फल यो महिनामा पाइनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि यो महिना पुष महिना धेरै लाभदायी देखिन्छ। पुष महिनामा तुला राशिले गरेका कार्यहरू सफल बन्ने, धन सम्पत्ति, व्यापार व्यवसाय फस्टाउने देखिए पनि लगभग 6 गते, 14 गते, 24 गते, 26 गतेको समय अलिकति मन खिन्न हुने, साना साना कार्यहरूमा बाधा हुने, आफन्तसँगको मनमुटाव हुन सक्ने समय छ। त्यसैले गर्दा तुला राशिलाई समय मध्यम देखिन्छ। तुला राशिहरूले धन सम्पत्तिका कारोबार, सेतो चिजहरूको कारोबार, वस्त्रसँगको कारोबार, नृत्य, सङ्गीत, साहित्यका क्षेत्रहरूमा हात हाल्दा धेरै राम्रो देखिन्छ। लगभग लगभग तुला राशिलाई यो महिना एउटा शौखिन खालकै देखिन्छ र राम्रा कार्यहरू गरेर अघि बढ्ने नै देखिन्छ। तैपनि विचार पुर्याएर अघि बढ्नुपर्छ। सेतो चिजहरूको दान, सेतो चिजहरूको चाहिँ वस्तुहरूको विषय खैरो र हरियालीहरूमा रमाउनु पर्नेछ। लगभग लगभग लक्ष्मीनारायण भगवानको वन्दना गरी विशेष शुक्रबारका दिन योजनाहरू बनाउँदै अघि बढ्दा झन सफलता थपिनेछ। वृश्चिक राशि। वृश्चिक राशि उनीहरूका लागि समय मध्यम छ। गरिरहेको कार्य 12 गतेसम्म आफूले गरौँ या नगरौँ भनेर आफ्नै मनदेखि आफै डराएको अवस्था हुन सक्छ। ग्रहको प्रभावले मनमा आत्मबललाई बढाउनका लागि विशेष गरी पूर्व फर्केर साधनामा, ध्यानमा, योगमा आफूलाई लगाउनु राम्रो हुन्छ। वृश्चिक राशिका लागि 5 गते पछाडि 25 गतेसम्मको समय धन सम्पत्ति, व्यापार, व्यवसाय फस्टाउने देखिन्छ। लगभग ग्रहको प्रभावले हेर्ने हो भने वृश्चिक राशिका लागि आम्दानीका स्रोतहरू, व्यापारका स्रोतहरू, धन सम्पत्ति, साहित्य, त्यसैगरी तामाजन्य पदार्थहरू, उपकरणका कार्यहरू भन्नाले औजारका कार्यहरू, विद्युतीय उपकरणहरू भनेको इलेक्ट्रिकल इलेक्ट्रोनिक्ससँग सम्बन्धित विषयहरू अत्यन्त राम्रो भएर जानेछ। तामासँगका विषयहरू पनि फस्टाउनेछन्। त्यसो हुनाले मध्यम खालको समय नै देखिन्छ। यस्ता क्षेत्रहरूमा कर्म गर्दा सफलता मिल्नुका साथै पूर्व फर्केर गणेश र बजरङ्गबलीको ध्यान गरी कार्यलाई शुभारम्भ गर्दा राम्रो हुन्छ। विशेष राता चिजहरूलाई प्रयोग गरेर अघि बढ्दा वृश्चिक राशिका लागि शुभ समय रहनेछ। धनुराशि। धनुराशि उनीहरूका लागि पौष महिना लाभदायी देखिन्छ। पौष महिनामा आफूले गरिरहेको कार्यबाट कुनै सरुवाका बढुवाका विषयहरूमा अघि बढ्न पाउने, नयाँ नयाँ योजनाहरू बन्ने र धन सम्पत्तिको कारोबारहरू फस्टाउने देखिन्छ। लगभग लगभग पूर्वार्धका 12 गतेसम्मको समय मध्यम भए पनि 12 गते पछाडि धेरै राम्रा कार्यहरू धनुराशिले यो महिनामा गर्न पाइने देखिन्छ। लगभग व्यावहारिक क्षेत्रबाट सफलता, आर्थिक व्यापार, उद्योग, व्यवसाय, अर्थशास्त्रको विषय भयो, वाणिज्यको विषय भयो, लेखाका विषयहरू भए यस्ता कार्यहरू फस्टाउनेछन्। कुनै न कुनै योजनाहरू आर्थिक उन्नतिका बाटाहरूको मार्ग खुल्नेछ। नयाँ नयाँ योजनाहरू फस्टाउनेछन्। त्यसो हुनाले धनुराशिका लागि धेरै शुभ फल मिल्ने भएकाले विचार पुर्याएर पूर्व फर्केर गुरु बृहस्पतिको वन्दना गर्दै पहेँला चिजहरूको प्रयोग गर्दै आफ्नो मन व्यवहारलाई सुखी बनाउँदै अघि बढ्दा शुभ फल मिल्नेछ। मकर राशि। मकर राशि उनीहरूका लागि समय सामान्य देखिन्छ। मकर राशि उनीहरूका लागि लगभग लगभग 9 गतेको समयमा केही खर्च बढे जस्तो कुनै न कुनै योजनामा, कुनै न कुनै कार्यमा, राम्रा कार्यहरूमा, विद्यामा, शिक्षामा आफूलाई अघि बढेको महसुस हुनेछ। लगभग लगभग अन्नको व्यापार, त्यसै गरिकन कुनै खाद्यान्नको व्यापार, तेलको व्यापारका विषयहरूमा सफलता मिल्नेछ। मकर राशिका लागि कुनै यात्रा, कुनै तीर्थाटन, कुनै भ्रमण, कुनै किसिमका चाहिँ भोज भतेरहरूमा सरिक हुन पनि पाइने र सम्मानको वृद्धि पनि हुनेछ। लगभग लगभग मकर राशि हुनेहरूका लागि यो महिना भने जस्तै देखिँदैन। साताको र जुन समय मध्यम रहे पनि महिनाभरिमा राम्रा कार्य गर्नका लागि उत्तरार्ध राम्रो छ। 13 गते पछाडि 23 गतेसम्मको समय सबभन्दा लाभदायी छ। यही बेलामा मकर राशिले धेरै राम्रा कार्यहरू गर्न पाउनुहुन्छ। समग्रमा मकर राशिलाई दक्षिण पश्चिम दिशा राम्रो, गौरीशङ्कर भगवानको साधना गरी कार्य सुरु गर्दा शुभ हुने देखिन्छ। कुम्भ राशि। कुम्भ राशि उनीहरूका लागि यो महिना लाभदायी नै देखिन्छ। गर्न लागेका कार्यहरूमा प्रगति हुने। 22 गते र 12 गतेको समय विचार पुर्याउनु पर्ने, त्योभन्दा अगाडि धेरै राम्रा कार्यहरू गर्न सकिने, आम्दानी, व्यापार, व्यवसायमा ग्रहको भ्रमणले शुभ फल दिने देखिन्छ। कुनै न कुनै नयाँ कला कौशलता, शिक्षाका कार्यहरू राम्रो हुने, सुखप्रद आफ्नो मन सुखी हुने, पारिवारिक जमघट हुने, कुनै न कुनै नयाँ योजनाहरू बन्ने पनि देखिन्छ। कुम्भ राशिका लागि जलसँगको व्यापार, जमिनसँगको व्यापार, त्यसै गरिकन हेर्ने हो भने आम्दानीका विषयहरू, कुनै कुनै नयाँ धितोपत्रका कारोबारहरू पनि शुभ फल दिने खालका देखिन्छन्। त्यसो हुनाले यस क्षेत्रमा अगाडि बढेर आफ्ना कार्यहरूलाई शुभारम्भ गर्दा शुभ फल कुम्भ राशिलाई यो महिनामा मिल्नेछ। मीन राशि। मीन राशि हुनेहरूका लागि समय लाभदायी नै देखिन्छ। मीन राशि हुनेहरूका लागि कर्मस्थानमा ग्रहको भ्रमण सँगसँगै व्यावहारिक स्थानमा पनि ग्रहले सफलताको मार्ग दिने देखिन्छ। आजसम्म भएका रोकिएका व्यवहार, पारिवारिक, सामाजिक कुराहरूमा शुभ फल मिल्ने देखिन्छ। लगभग लगभग आम्दानीका स्रोतहरू पनि फस्टाउने देखिन्छ। 1 गतेदेखि 11 गतेसम्म, त्यसै गरिकन 10 गतेदेखि 20 गतेसम्मको समय सुखद नै छ। 20 गते पछाडि भने साना साना ग्रहका प्रभावले मनमा तरङ्गहरू आउन सक्छन्। त्यसैले 20 गतेसम्म गर्नुपर्ने योजनाहरूलाई राम्रो बनाउनका लागि प्रयत्न गर्दा शुभ हुन्छ। पहेँलो रङ राम्रो हुन्छ, उत्तर दिशा राम्रो हुन्छ। त्यसैगरी वस्त्रको, शिक्षाको व्यापारहरू फस्टाउने त्यस्ता क्षेत्रमा अगाडि बढ्दा सफलता थपिने देखिन्छ। लगभग लगभग मीन राशि हुनेहरूका लागि समय राम्रो छ। गुरुको वन्दना गर्दै पहेँलो रङका वस्त्र प्रयोग गरेर लक्ष्मीनारायणको ध्यानका साथमा अघि बढ्दा अझै शुभ फल थपिनेछ। सम्पूर्ण राशिका राशि फलको बारेमा चर्चा गर्यौं। 12वटा राशिलाई ग्रहहरूको प्रभावले जे जस्तो शुभ अशुभ फल भए पनि सबैमा शुभ फल प्राप्ति हुन सकोस् भनी भगवानका चरणमा वन्दना गर्दै सबैको यो महिना, यो जीवन नै सुखद बनोस्। अब पालो ज्योतिष जिज्ञासाको।
नमस्कार आदरणीय दर्शक महानुभाव, यहाँहरू हेर्दै हुनुहुन्छ आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवारको बारेमा, दाजुभाइ दिदीबहिनी जसको बारेमा पनि आफ्ना ज्योतिषीय जिज्ञासाहरू यहाँहरूले राख्न पाउनुहुन्छ। आफूलाई कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो, कुन पेसा राम्रो, आफ्नो मनमा अनेकौं आफ्ना जिज्ञासाहरू आइरहन सक्छन्। ती जिज्ञासाहरूमध्ये 025 588 299 अहिले भर्खर नै टेलिभिजनको पर्दामा यहाँहरूले हेरिसक्नु भएको छ नम्बर। संसारको जुनसुकै ठाउँबाट पनि अगाडि +977 लगाएर सम्पर्क गर्न सक्नुहुन्छ भने नेपालबाट 025 588 299। अहिले कोही हुनुहुन्छ? नमस्कार। हजुर, उहाँको सम्पर्क विच्छेद भएको सङ्केत मिलेको छ। यहाँहरूले 025 588 299 मा अहिलेको अहिले सम्पर्क गर्न पाउनुहुन्छ र संसारका जुनसुकै ठाउँबाट पनि +977 लगाउन पाउनुहुन्छ। +977 +977 लगाइसकेपछि 025 588 299 मा यदि यहाँ भर्खर हेर्दै हुनुहुन्छ भविष्यफल कार्यक्रम भने यहाँहरूले अहिलेको अहिले आफ्नो बारेमा, आफ्नो आफन्तको बारेमा, परिवारको बारेमा, दाजुभाइ दिदीबहिनीको बारेमा सम्पूर्ण ज्योतिष सम्बन्धी जिज्ञासाहरू राख्न पाउनुहुन्छ। आफू जन्मिएको जन्ममिति, जन्म समय र जन्मस्थान निश्चित गर्नुपर्ने हुन्छ। कुन रङ राम्रो, कुन बार राम्रो, कुन अङ्क राम्रो, कुन दिशा राम्रो आदि आफ्ना मनमा भएका ती दुविधाहरू, जिज्ञासाहरूलाई समाधान गर्न पाउनुहुन्छ। जस्तै प्रकारले गरिकन कोही ग्रहणमा जन्मिएको हुनसक्छ, कोही अमावस्या औँसीमा जन्मिएको हुनसक्छ, कोही चतुर्दशीमा, अनेक समयमा जन्मिएको, मूलमा जन्मिएका दोषहरू कसरी शान्ति गर्ने, दशाहरू के छन्, यी सोध्न पाइन्छ। अहिले कोही हुनुहुन्छ? नमस्कार।
नमस्ते गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ होला?
ललितपुर दिल्लीबाट उत्तम श्रेष्ठ।
हजुर, जन्ममिति बताइदिनुहोस्।
2023 जुलाई 1 तारिक
हजुर, 23 साल कुन महिना कति गते?
युरोपमा, जुलाई 1 तारिक,
41 साल कुन महिना कति गते?
जुलाई 1 तारिक भन्नु, जुलाई 1 तारिक
प्रष्ट आवाज आएन, कोही बोल्न अलि प्रष्ट बोल्नुहुन्छ भने दिनुहोस् उहाँलाई। 2000 भन्नुहोस्,
2080
भन्नुहोस्, आवाज प्रष्ट भन्नुहोस् न। 2080
असार 16 गते।
80 साल असार महिनाको 16 गते, समय भन्नुहोस् त कति बजे हो?
समय युरोपमा 11 बजे,
हजुर,
युरोपमा 11 बजे,
कति बजे भन्नुभयो?
युरोपमा 11 बजे, युरोप।
युरोपको 11 बजे, ठिक छ। कहाँ युरोपको कुन ठाउँमा जन्म भयो?
पोर्चुगल।
ल ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार के विषयमा सोध्नुहुन्छ त?
उसको भविष्य कस्तो हुन्छ?
ठिक छ है, सुन्दै गर्नुहोस्, हेर्दै गर्नुहोस् टेलिभिजनमा। अहिले हामीलाई यहाँले दिनुभएको विवरण अनुसार युरोपको पोर्चुगल नाम गरेको देशमा जन्म हुँदा 2080 साल असार 16 गते 11 बजे जन्म हुँदा उहाँको नाम जुर्छ वृश्चिक राशि, अनुराधा नाम गरेको नक्षत्र, नेबाट नाम जुर्छ। उहाँका लागि जीवनमा अघि बढ्नका लागि के छ त? उहाँको जीवनमा अघि बढ्न सबभन्दा राम्रो भर्खर जन्मिनु भएको बच्चासहित सपरिवारमा भविष्य उज्जवलताको कामना व्यक्त गर्दै उहाँको उज्जवलताका लागि आइतबार र शनि मङ्गलबार सबभन्दा राम्रो हुन्छ। उहाँको आइतबार र मङ्गलबार धेरै शुभ फल मिल्छ। मङ्गल र शुक्रको युति व्ययस्थानमा गएर चाहिँ चन्द्रमाका घरमा निवास छ भने बुध र सूर्य बुध आदित्य योग भएर बुध आफ्नै घरमा विराजमान भएर एउटा शक्तिशाली योग बनेको छ। त्यति मात्र नभएर हेर्ने हो भने चन्द्रमा र शनिको अवस्थालाई विचार गर्दा अब चन्द्रमाले चाहिँ लगभग लगभग चन्द्रमा र मङ्गलले स्थान परिवर्तन गरेर बसेको अवस्थाले गर्दाखेरि लगभग बच्चामा एउटा नयाँ चाहिँ शक्ति प्राप्ति भएर जन्म भएको देखिन्छ। मङ्गलबारका दिन बार दिनु होला, मङ्गलबारसँग आइतबार बार्ने विधिलाई पुरा गरिदिनु होला। त्यति मात्र नभएर उहाँका लागि जीवनमा अगाडि बढ्न रातो रङ सबभन्दा राम्रो हुन्छ। रातोसँग पहेँलो रङ पनि राम्रो हुन्छ। रातो र पहेँलो रङका वस्त्रहरू उहाँ बच्चाका लागि प्रयोग गर्दा धेरै शुभ फल मिल्छ। दुई दिन उहाँलाई आइतबार र मङ्गलबार नराम्रा भोजनहरू, माछा मासु मदिरा आदि कुराहरूलाई त्याग गरिदिनु होला, भोजन नगराइदिनु होला, बच्चालाई नखुवाइदिनु होला र आमाले नखाए पनि राम्रो हुन्छ। बच्चा ठुलो नहुन्जेल आमाले बारिदिनु होला मुख र बच्चा आमाकै स्तनपान गर्ने भएकाले आमाले पनि त्यो दुई दिन बच्चालाई त्यस्ता नराम्रा चिजहरूलाई चाहिँ त्याग गरिदिँदा सबभन्दा शुभ फल मिल्छ। अब रह्यो अर्को के छ त भने शनि नाम गरेको ग्रह आद्य दशामा र त्यसै गरिकन त्रिभागी दशामा अनि योगिनी दशामा चाहिँ आद्य भ्रामरीको दशा भएकाले 84 सालसम्ममा देश विदेश यात्रा, कुनै किसिमका नयाँ योजनाहरू, नयाँ नयाँ सम्पत्ति जोड्ने समयहरू पनि आउनेछन्। मङ्गल र सूर्यको साधना, सूर्य र मङ्गलको जप उपासना, सङ्कल्प, मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्षको धारण, अभिषेक गर्ने विधिहरूलाई पुरा गरेर गुरुहरूसँग सल्लाह गरी अझै अभिषेक गर्ने विधिहरूलाई विधिपूर्वक गराउँदै आफूले त्यस विधिलाई अपनाउनु भएमा अझै शुभ फल मिल्नेछ। भविष्य उज्जवल छ र उज्जवल बनोस्।
मैले यहाँलाई पनि बिदा गरेँ। यहाँहरू जोसुकैले 025 588 299 025 588 299 मा सम्पर्क गर्न सक्नुहुन्छ। कोही हुनुहुन्छ? नमस्कार।
नमस्कार गुरु।
कहाँबाट को बोल्दै हुनुहुन्छ?
जुम्लाबाट।
हजुर, दिङ्ला भन्नुभयो?
हजुर, जुम्लाबाट।
ए, जुम्लाबाट। ल ठिक छ, भन्नुहोस् जन्ममिति कसको बारेमा?
छोरीको बारेमा 2062 साल।
हजुर,
चैत 30 गते बुधबार राति 3 बजेतिर।
62 साल चैत महिनाको 29 गते, समय?
24 गते गुरु, 24 गते।
हजुर,
बुधबार 3 बजेतिर।
बिहान 3 बजे।
बिहान उज्यालो।
बिहान 3 बजे बिहिबार लाग्दै गर्दा जन्म भयो। नेपालको कुन ठाउँमा?
जुम्लामा।
जुम्लामा नै जन्म हुँदा ठिक छ। यहाँले दिनुभएको विवरण अनुसार उहाँको नाम जुर्छ मिथुन राशि कोबाट नाम जुर्छ, पुनर्वसु नक्षत्रको द्वितीय चरणबाट र उहाँलाई सबभन्दा राम्रो हरियो रङ राम्रो हुन्छ, शनिबार राम्रो हुन्छ र शनिबार र विशेष गरिकन बुधबारका दिन तयारी गर्दा राम्रो हुन्छ। लग्नको मालिक शनि, शनि गएर कहाँ विराजमान भन्दाखेरि शनि गएर सप्तम भावमा विराजमान, चन्द्रमाका घरमा विराजमान, चन्द्रमा गएर कहाँ विराजमान भन्दाखेरि चन्द्रमा बुधका घरमा मङ्गलसँग विराजमान। अब मङ्गल र चन्द्रमाको षष्ठम भावमा युति भएकाले भने जस्तै कार्यहरूमा पुरा गर्ने सम्भावना कम छ र बच्चा उहाँको जीवनमा अघि बढ्न अलि चञ्चलता देखिन्छ। एकपटक शनिको राम्ररी साधना शनिबार र बुधबार उहाँलाई सबभन्दा राम्रो हुन्छ। शनिबार र बुधबार विशेष बार्नुपर्ने कुरालाई उहाँले विशेष मेहनतका साथ अघि बढाउनु पर्छ। त्यति मात्र नभएर उहाँको आम्दानी स्थानको मालिक मङ्गल र धनस्थानको मालिक शनि, शनि लग्नको मालिक पनि र आम्दानीको मालिक पनि भएकाले गर्दा प्रविधिका विषय उहाँलाई राम्रो हुन्छन्। प्राविधिक क्षेत्रहरू, फलामसँगका उपकरणहरूको त्यस्ता क्षेत्रहरू उहाँलाई सबभन्दा शुभ फल मिल्नेवाला देखिन्छ। शनि गएर चन्द्रमाका घरमा बस्नु र चन्द्रमा गएर मङ्गलसँग बस्नु एक किसिमको द्वन्द्वात्मक सम्बन्ध, अलिकति चञ्चलता र गर्दै गरेको कार्यलाई अघि बढाउन समस्या खालको देखिन्छ। त्यसो हुनाले उहाँका लागि सबभन्दा राम्रो के हो त भने गर्नुपर्ने बुधबार र शनिबार बार्नुपर्ने, हरियो र निलो रङका वस्त्र प्रयोग गर्नुपर्ने, हरियालीमा कुनै किसिमका नयाँ नयाँ योजनाहरूमा, उद्योगहरूमा, व्यापार व्यवसायका क्षेत्रहरूमा अघि बढ्दा सबभन्दा शुभ फल पनि मिल्ने देखिन्छ। लगभग हेर्ने हो भने उहाँको लागि अब नवमांश कुण्डलीमा गएर हेर्दा मङ्गलको अवस्थिति कहाँ छ त भन्दा मङ्गल राम्रै स्थानमा र ग्रहको अवस्थिति नवमांशमा गएर हेर्दा चाहिँ मध्यम भएकाले केही न केही शुभ फलहरू उहाँको जीवनमा ल्याउनका लागि शनिबार र बुधबार बार्नुपर्ने, हरियो रङको प्रयोग गर्नुपर्ने, 1 अङ्क, 11 अङ्क, 10 अङ्क राम्रो हुने। त्यसै गरिकन उहाँलाई चाहिँ प्रविधिका क्षेत्रहरू, विज्ञानको क्षेत्रहरू, प्राविधिक कामहरू चाहिँ सबभन्दा राम्रो हुने देखिन्छ। दशाको हकमा अहिले उहाँलाई के छ त भन्दाखेरि यतिखेर त्रिभागी दशामा शनिको दशा र शनि आफ्नै स्वामी भएकाले र शनि सँगसँगै अन्तर्दशामा अहिले सूर्यको पालो आएकाले गर्दा एकपटक शनि र सूर्य शत्रु भएकाले भने जस्तै कार्यहरूमा पुरा गर्नलाई समस्या पनि देखिन्छ। त्यसो हुनाले एकपटक राम्ररी साधना गर्नुहोला र दशाको हकमा योगिनी दशामा गएर हेर्दा अहिले योगिनी दशामा कुन समय छ त भन्दा योगिनी दशामा उल्काको समय शनि र उल्का जोडिएकाले शनि र उल्काको एकपटक राम्ररी शान्ति साधना गराउनाले शुभ फल मिल्छ र सधैँभरि शनिबार र त्यसै गरी बुधबार बार्नुपर्ने, योजनाहरूलाई अघि बढाउनु पर्ने र हरियाली, कृषि, धर्म, संस्कार सँगै युक्त भएको बच्चा हुनाले भोलिलाई राम्रो हुने देखिन्छ। अरू जन्मिँदाको त्यस्तो दोष केही छ त भन्दाखेरि चैत्र महिनाको शुक्ल पक्षको अष्टमी तिथिमा जन्मिएकाले शुभ समयमा जन्मिएको देखिन्छ। लग्नको दोष छ भन्दा लग्नको दोष पनि छैन, त्यसो हुनाले शुभ फल नै मिल्ने देखिन्छ। भविष्य उज्जवल हुनेछ र उज्जवल बनोस् भन्दै मैले उहाँलाई बिदा गरेँ। शनिबार बार्ने कसरी, बुधबार बार्ने कसरी, संकल्प कसरी गर्ने, कुन मन्त्रले मन्त्र, तन्त्र, यन्त्र, रत्न, रुद्राक्षको धारण, अभिषेकका शान्तिका विधि गुरुहरूसँग सल्लाह गरेर गर्नुहोला, शुभ हुनेछ। अहिले फेरि 025 588 299 खुल्ला छ, कोही हुनुहुन्छ? नमस्कार। सम्पर्क विच्छेद भएको संकेत मिलेको छ। 025 588 299 यो नम्बर खुल्ला छ र संसारका जुनसुकै ठाउँबाट +977 +977 025 588 299 यस नम्बरमा संसारका जुनसुकै ठाउँबाट र नेपालबाट 025 588 299 मा सम्पर्क गरेर कार्यक्रममा यहाँहरूले दिउँसोको 12 बजे र 3 बजेको समाचार पछाडि पुनः प्रसारण पनि हेर्न सक्नु नै हुनेछ। सँगसँगै यहाँहरूले अरू बेला युट्युब च्यानल र भविष्यफलको फेसबुक पेज लगायतका अनेकौं माध्यममा पनि हामीलाई हेर्न सक्नुहुन्छ र सम्पूर्ण युनिटसहित आउँदै गरेको भोलि आबाल ब्रह्मचारी बालागुरु षडानन्द जन्म जयन्ती र सीता रामचन्द्र भगवानको विवाह पञ्चमीको अवसरमा र पुष महिना लाग्दै गर्दा सबैको यो महिना र जीवन सुखी बनाउने शक्ति लक्ष्मीनारायणले प्रदान गर्नुहोस् भन्दै बिदा भए। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम श्री विश्व शान्ति। ओम।
सानो तर सुन्दर बस्ती क्यात्तुके।